हुँदाखेरि मम्मीले मलाई छोरी त्यो बाबुको यसो भाइको कोक्रो हल्लाइदेऊ न भन्नुहुँदाखेरि मम्मी म छुन्न हजुरको छोरालाई, मैले हजुरको छोरालाई छोएँ भने मलाई सधैँ भाइ हेर्ने बनाउनुहुन्छ, म छुन्न भनेर मेरो भाइलाई म कहिले पनि छोइनँ रे मैले। अब मलाई त याद छैन, मम्मीले पछि भन्नुभयो, आफैलाई लाग्यो हस् तेरिका कस्तो बोलेछु भनेर। तर अहिले मलाई मम्मीले भन्नुहुन्छ त्यसले हामीलाई घचघचायो छोरी, हामीलाई थाहा भयो यो छोरीलाई घर राखेर राख्न सकिँदैन, यसलाई हामीले स्कुल पढाउनु पर्छ, हामीले शिक्षा दियौँ भने यो छोरीले यो बहिनीले गरी खान सक्छ भनेर उहाँहरूले मलाई स्कुल खोजेर धरानमा स्कुल पढ्न सुरु गर्नुभयो। आज त्यसैको फल हो म जुन ठाउँमा पुगेको छु। अहिले पनि म नेपाल, म अमेरिकाबाट हिँडेको एक महिनाभन्दा बढी भइसक्यो। मलाई थाइल्यान्ड र बर्मामा त्यहाँबाट निमन्त्रणा आएर त्यहाँको थाइल्यान्डमा इन्टरनेसनल कन्फरेन्समा प्रेजेन्टेसनको लागि बर्मामा बर्मिज सरकारले मलाई बोलाएर त्यहाँ हाम्रो प्रोग्रामहरू थियो, त्यो गर्दै गर्दै म नेपाल आएकी छु। नेपालमा म त एउटा माध्यम मात्रै हुँ, हामी सबैको हो, परिवारको ठुलो साथ छ, त्यसदेखि बाहिर अरू धेरै निकायहरूको ठुलो ठुलो साथ छ, सम्बन्धित व्यक्तिहरूको साथ छ, तर someone has to lead, someone has to be the face। कसैले त त्यसलाई सुरु गर्नु पर्यो। जसरी आज वीरता लेडी जेसिसले यो प्रोग्राम आयोजना गरेर झापा र सबैतिरका आउन सक्नेलाई सबैलाई बोलाउनु भयो, यो ठुलो अभियान हो। हरेक गाउँ हरेक ठाउँमा गएर कति प्रोग्राम सधैँ गर्न सकिँदैन, तर यसरी एउटै संयुक्त भएर एउटै ठाउँमा भेला भएर एउटै छानामुनि सबैलाई बोलाएर ठुलो प्रोग्राम गर्यो भने त्यसको वेट अझ बढी हुन्छ। So Birta Lady Jaycees, we really commend you what you have done, what you have started. अब यसरी नै हामीले योभन्दा ठुलो ठुलो प्रोग्रामहरू गर्न सकौँ भन्ने म I look forward and I expect that है। र आज 2013देखि, अङ्ग्रेजीको 2013देखि नेपालमा विभिन्न प्रोग्रामहरू ल्याएर हामीले कामहरू गरिरहेको छौँ। नेत्रहीनको क्षेत्रमा 2015मा भूकम्पपछि हामीले झापादेखि धनकुटासम्म प्रोग्राम पुर्यायौँ। त्यति बेला नेपालमा पुरा नाकाबन्दीको बेला थियो।